निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त स्थानमा कार्तिक दोस्रो सातातिर उपनिर्वाचन गर्ने तयारी थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको परामर्शपछि अब आयोगले असार 16 गतेभित्र उपनिर्वाचनको मिति सार्वजनिक गर्ने भएको छ। प्रतिनिधि सभाको रूपन्देही क्षेत्र नम्बर 3 र गण्डकी प्रदेश सभाको मनाङ ख निर्वाचन क्षेत्रमा उपनिर्वाचन गरिनेछ। यी दुई क्षेत्रमा राजनीतिक दलहरूले कसलाई उम्मेद्वार बनाउलान् र को आउला भन्ने कौतूहलता देशभर बढेको छ। रूपन्देही क्षेत्र नम्बर 3 दिपक बोहोराको असामयिक निधनसँगै रिक्त भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता बोहराले यस क्षेत्रमा विकासको जग बसालेका थिए। उनलाई विकास प्रेमी नेताका रूपमा जनताले सम्झने गरेका छन्। व्यवसायीसँगै राजनीतिमा पनि सक्रिय बोहराका कान्छा छोरा प्रज्वल बोहरालाई राप्रपाले बोहराको उत्तराधिकारीको रूपमा अघि बढाउन सक्ने स्थानीय नेताहरूको बुझाइ छ। स्थानीय नेताहरूको अनुसार बोहराका छोरा विगतदेखि नै बाबुलाई राजनीतिक कार्यक्रमहरूमा साथ दिँदै आएका थिए, जसले गर्दा उनलाई उम्मेद्वार बनाउँदा विरासत जोगिने विश्वास राप्रपाको छ। 2079 सालको निर्वाचनमा सोही क्षेत्रमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड बोहरासँग पराजित भएका थिए। गत निर्वाचनमा राप्रपा एमाले गठबन्धनबाट उम्मेद्वार बनेका दिपक बोहराले काङ्ग्रेस माओवादी एकीकृत समाजवादी सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका बालकृष्ण खाँडलाई 2681 मतान्तरले पराजित गरेका थिए। अहिले उपनिर्वाचन मार्फत खाँडको पुनरागमन हुने चर्चा छ। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धरौटीमा रिहा भएका उनलाई उम्मेद्वार बन्न मिल्छ वा मिल्दैन भन्ने कानुनी प्रश्न उठेको छ। कतिपय कानुन व्यवसायीले अदालतबाट दोषी ठहर नभएसम्म उम्मेदवारी दिन सकिने बताएका छन् भने कतिपयले नैतिकताका आधारमा उनलाई उम्मेद्वार बन्न नपाउने तर्क गरेका छन्। यद्यपि सर्वोच्च अदालतबाट दोषी ठहर नभएसम्म उम्मेदवारी दिन पाउने संविधानको व्याख्याले उनलाई कानुनी हिसाबले रोक लगाउन सक्दैन भन्ने धारणा बलिएको छ। त्यसैले काङ्ग्रेसबाट रूपन्देही 3बाट खाँड नै उम्मेद्वार बन्ने बलियो सम्भावना छ। नेकपा एमाले यो क्षेत्रमा खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने सम्भावना बलियो छ। विगतमा गठबन्धनका कारण एमाले यस क्षेत्रमा उम्मेद्वार उठाएको थिएन। पछिल्ला केही महिना रूपन्देही 3का कार्यक्रमहरूमा भट्टराईले बढाएको सक्रियताले पनि उनको सम्भावना बलियो देखिएको छ। उता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले पनि यो क्षेत्रबाट उम्मेदवारी दिने सम्भावना बलियो छ। यसअघि रूपन्देही क्षेत्र नम्बर 1 मा एमालेका छविलाल विश्वकर्मासँग पराजित भएका घनश्याम भूषालले समाजवादी मोर्चाको समर्थनमा चुनाव लड्न सक्ने अड्कलबाजी गरिएको छ। माओवादी केन्द्र, स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी तयारीमा छन्। यद्यपि विगतका निर्वाचनहरूले भने यस क्षेत्रमा काङ्ग्रेस, एमाले र राप्रपाबीच मुख्य प्रतिस्पर्धा हुन सक्ने देखाएको छ। गत निर्वाचनमा यस क्षेत्रमा कुल 1,39,000 भन्दा बढी मतदाता थिए। राप्रपाका दिपक बोहराले 36,717 मत ल्याएर विजयी भएका थिए भने काङ्ग्रेसका खाँडले 34,000 मत ल्याएका थिए। त्यस्तै गण्डकी प्रदेशसभाको मनाङ ख क्षेत्रमा पनि उपनिर्वाचन हुनेछ। सर्वोच्च अदालतले राजीव गुरुङ उर्फ दीपक मनाङ्गेलाई अयोग्य ठहर गरेपछि अब सो क्षेत्रमा उपचुनाव गर्ने बाटो खुलेको हो। अदालतले मनाङ्गेलाई चक्रे मिलनमाथिको आक्रमण सम्बन्धी पुरानो मुद्दामा दोषी ठहर गरेपछि उनी पदमुक्त भएका हुन्। मनाङ जस्तो सानो क्षेत्र भए पनि यहाँको चुनावले प्रदेशको सत्ता समीकरणमा असर पार्ने देखिन्छ। एमाले, काङ्ग्रेस लगायतका दलहरूले नयाँ उम्मेद्वारको खोजी सुरु गरिसकेका छन् भने नयाँ राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले पनि सम्भावनाको खोजी गरेका छन्। उपनिर्वाचनलाई कतिपयले मिनी मध्यावधि चुनावको रूपमा समेत हेरिरहेका छन्। पुराना राजनीतिक दलहरूप्रति जनता असन्तुष्ट देखिएका बेला नयाँ दल र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थिति रोचक बन्ने देखिएको छ। विगतमा प्रमुख राजनीतिक दलहरूले गठबन्धन बनाएर चुनाव लड्ने गरेको भए पनि यसपालि भने एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। उपनिर्वाचन मार्फत जनताले सत्तारूढ दल र विपक्षी दलहरूप्रतिको विश्वास परीक्षण गर्नेछन्। रूपन्देही र मनाङको निर्वाचन परिणामले केवल सांसद मात्र होइन, देशको राजनैतिक परिदृश्यलाई समेत प्रभाव पार्ने देखिएको छ।